हजुरहरूलाई नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिनपछि मैले आज भ्लग बनाउन लागेको छु। अनि आज चाहिँ म अमला टिप्न जाँदैछु। अनि अमला टिप्न चाहिँ हामी हरि म्यामको खरबारी भन्छ के भन्छ घाँस काट्ने ठाउँ, त्यहाँ जाँदैछु। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब मैले के के गर्छु भिडियो हेरेर साथ दिनु होला ल।
हाम्रो त यस्तो गोरु छ।
हामी चाहिँ यहाँदेखि यताबाट आएको, यता यो यसलाई चाहिँ पाखु डाँडा भन्छ अरे। यो चाहिँ के हो? पाइन ट्री, पाइन ट्री, सल्लाहको रुख भन्छ है।
निस्क्यो नयाँ नयाँ निस्केको।
यस्तो नयाँ नयाँ निस्किन लागेको छ, हेर्नुहोस् साथीहरू। अब चाहिँ हामी यता जाने हो। आउनु। हामी पहिला एकचोटि पहिला पनि गएको थिएँ यहाँ। त्यति बेला चाहिँ हरियाली थियो, अहिले चाहिँ यस्तो छ पाइन ट्री। यो हेर्दाखेरि त मलाई अर्को खाँचो, हामी जोनहरूको पुरानो घरमा जाँदाखेरि यस्तै थियो है जोन, घरको माथि र यस्तै पाइन रुख छ हौ। कुन बाटो म पनि कन्फ्युज भएँ भाइ। एकछिन ल, अहिले यहाँ देखाउँछु है कस्तो राम्रो हेर्नु। भर्खर हाम्रो सन चाहिँ यहाँ माथि छ। यतातिर त त्यो होला कि, यता मान्छे पोल्ने ठाउँ छ कि। यता चाहिँ अमृतको घर जस्तो माने यो हो कि भन्छु म। कस्तो राम्रो देखिन्छ होइन जोन भ्यू आमा, अनि कस्तो राम्रो देखेको। आयो भन। हामी चाहिँ आइसक्यौँ यहाँ। यो चाहिँ गोबान भनिन्छ यसलाई। यो गुलियो छ खाँदाखेरि, हेर्नु यस्तो छ। आउनु
सुलभलाई छेकेछ।
यहाँभित्र चाहिँ गुलियो छ। यो खाएपछि साह्रै घुँडाहरू सजिलो हुन्छ, घुँडा दुखेको। हरि म्याम चाहिँ घाँस काट्दै हुनुहुन्छ।
है।
यो यस्तो हेर्नु है, यो चाहिँ गुलियो।
मस्त हुन्छ।
कस्तो मिठो छ है सुल गुलियो है।
खानुपर्छ अरे यो हाम्रो पहिला पहिलाको मान्छेहरूले खाएको बानी।
म त यिनले घाँस उठाउँदा तपाईँहरू त घरमै रहेछ क्या।
होइन।
ए हिँडेर आयो वहाँबाट।
हिँडेर आउँछ क अमला लेन जाम भन्ने बित्तिकै त
खुसी भएन।
म पनि जाने भनेर ओर आछाको गोविन्द घरबाट ओर आइसकेको को मभन्दा अगाडि। ल खान्छ खानुपर्छ यो हाम्रो कति खान्छ यो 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 उसो हुन्छ अरे यहाँभित्रको पानी।
मिठो हुन्छ र जुन खाने एउटा गुलियो पिचित्तहरू खाऊ त गुलियो।
मम्मी।
त्यहाँ है औँलाको बुट्टा यस्तो छ, देखेर म त डर लागेर मरिसकेँ यहाँ। म यस्तो हिँडेको देखेँ। यहाँ तलसम्म छ
आउन
ए बा, देखियो देखियो।
प्लास्टिक ल्याऊ।
बक्का अम्ला चढ्ने हो क्या त्यो? होइन ऊ होला है फेरि भुत्ते त्यही सुलभ तल राखेर ननिकाल है अहिले है।
अनि धेरैवाला चाहिँ तल टिप्यो नि त। टिप्ने हो त साथी।
उता जाऊँ पछाडि उता किन्न किन सक्नुहुन्छ र?
यो पछाडिकोले यस्तो मजाले आएको छ नि त, सनसेट हुनु लागेको रहेछ।
सुलभ त उहाँ डरै मान्दैन है।
डर मान्छ नि बाबु, आएपछि कस्तो भैँसा लिने
हामी चाहिँ यसरी हेर्नु, चप्पल सब समातेर हिँड्नुपर्छ। हरिम्यामहरू सिधा हिँड्नुहुन्छ होइन, अनि हामी चाहिँ यसरी भुइँमा यस्तो यस्तो गर्दै हिँड्दा हिँड्दा म त हेर्नु त उहाँ त्यस्तो थाहा नि त हो अब त होइन।
भयो अमला टिप्नु।
भुइँ माथि गएर टिप्नु कि है
भयो त
एकछिन यो छट्के भइसक्यो, यस्तो गरेर खिच्ने हो नि त होइन?
है। हेर्नु यसरी फल्दो रहेछ है भुटानमा। चाहिँ नजिकको दृश्य तपाईँलाई देखाइदिएको। अघि हामी जान सकेन दूर। यो उहाँ पुगिसक्यो।
बाबु, लोट लाग्ने नानी सुलपु।
टेक्दै गएछ, समात्दै जान्छ जान्छ जान्छ।
अनि त्यहाँबाट हेर हामीलाई।
ल नहल्ल्याऊ है, बराबर उसमा खिचेँ
त्यहाँ यता नजाऊ है, उता। कति एक प्लास्टिक भयो। ल धेरै ल ल भएछ।
है, पछि काटेर
ओहो, त्यो त हिम्मैको देखिने रहेछ सानरीका।
हो यसो गऱ्यो नि
यतातिरबाट झन् त्यो उस पाटन देखिन्छ।
घाम हेर्नुहोस्, यस्तो मजाले घाम क्या।
अनि
यो चाहिँ यहाँको अलिकति गरे। हामी वहाँ गएर यो टकालो लाउने हो र।
अँ लगाइदिनु।
छोरा यति भयो। यो चाहिँ रुख। हेर्नु उहाँ कहाँ पुगेछ अर्जुन?
उहाँ
ऊ अर्जुन उहाँ रुखमाथि।
केटा हेर्नु त कस्तो मजाले सबै पोसाएको क्या।
खस्यो कि भने हेर्दै होला।
अँ उहाँ कस्तो राम्रो।
हेर्नु।
अलिक पकाएर ल भन।
मैले चाहिँ आगो बालेर छ, आज हरिमान्छे घर यो
उयो
मासु पकाएर भात खाएर जान्छौँ। अब चाहिँ आगोसँग जान्छु, आगोमा मासु पकाउनु, भात चाहिँ उता बसाउनु।
भात खाएर जाने हो?
खाएर जाने भन्नुभयो।
मासु देखेर भात खाएर जाऊँ भने।
ल बफ मासु भात जस्तो बफ। छाला अलिक बाँकी छ यता। यो चाहिँ जोड। हाम्रो अमला चाहिँ यति भयो, एक राइस कुकर भयो। अनि यसलाई चाहिँ अब हामीले अचार बनाउने हो। हामीले चाहिँ वहाँबाट खाना खाएर आएको, खाना खाएर अनि आयो। यति हेर्नु त कति डर लाग्दैछ टिप्ने ठाउँ। अन्त अब यो भिडियोमा एन्डिङ गर्छु। यसको चाहिँ म अचार हालेर काठमाडौँ लाने हो क्या, दुई डब्बा भन्छ होला है। यो कति लिटरको हो नि त यो, खै कति लिटरको, दुई डब्बा बन्छ होला। अन्त हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, राम्रो राम्रो कमेन्ट गरिदिनुहोस्। र फेरि हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेल बिदा दिनुहोस्। Bye bye, thank you so much for watching.